जे जस्तो छ भाग्य, जे जस्तो छ भाग्य, विधाताले दिएको खोसेर खाए नदिनु हो, खोसेर खाए नदिनु। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडे जाने, तिमीलाई के सजाय दिउँ, के सधैँलाई बाँधिदिउँ।
म्युजिकतिर चाहिँ तपाईँ कहिलेदेखि लाग्नु भएको त? सङ्गीत यात्रा कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
हजुर, म्युजिक त मैले सानैबाट गाउँथेँ। सानोबाट गाउँमा चाहिँ त्यस्तै साथीहरूसँग डुल्दा अनि गाईबस्तु चराउने बेला चाहिँ मैले गुनगुनाइरहन्थेँ। घाम डुबेको बेला अनि साँझ परेको बेला तिम्रै याद आउँछ अनि कता कता भिजाउँछ, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। दोष तिमीलाई कहिले ठान्दिन म, परै पनि तिमीलाई मन्दिन म, मलाई एक्लै छोडे पनि आज घर न घाटको पारे पनि आज।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
स्वास्थ्य सबैभन्दा महान उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन अनि विश्वसनीयता सबैभन्दा उत्तम सम्बन्ध हो। त्यसैले सधैँ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel अनि आजको कार्यक्रममा हामी एकजना ट्यालेन्टेड सिङ्गरसँग कुराकानी गर्न लागिरहेका छौँ। सो ढिला नगरिकन फटाफट हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ र सर्वप्रथम हामी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, जति पनि यो युट्युब च्यानल हेर्नुहुन्छ भ्युवर्सहरू, उहाँहरूलाई म सबैजनालाई नमस्ते भन्न चाहन्छु। अनि सर्वप्रथम सुजाता म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आज मैले यो इन्टरभ्यू दिन पाएको छु।
सन्चै हुनुहुन्छ?
हजुर, म सन्चै छु।
आफ्नो परिचय दिनुहोस् न हामीलाई।
हजुर, म बिशाल तामाङ्ग, म चाहिँ लमजुङमा जन्मेको, अहिले यता काठमाडौँ सामाखुसीमा बस्छु। संस्कार स्कुलमा पहिला 7बाट मैले संस्कार स्कुलमा पढेको, एसएलसी पनि संस्कार स्कुलबाटै दिएँ। अनि अहिले 12 चाहिँ मैले लिङ्कन कलेजबाट दिएको छु।
भनेपछि फ्री टाइममा हुनुहुन्छ, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ, अनि कसरी युटिलाइज गर्दै हुनुहुन्छ यो टाइमलाई?
हजुर, अहिले यो 12को रिजल्टलाई पर्खिँदैछु। अनि अब चाहिँ यो 12 सकेपछि चाहिँ के गरौँ कि भनेर जबहरू खोज्दैछु। अनि यो यसरी नै अनि म्युजिकहरूलाई अहिले टाइम दिँदैछु।
ओके, सो मिठो गीत गाउनुहुन्छ यो मलाई थाहा छ, हाम्रो भ्युवर्सहरूलाई पनि सुन्न मन लागिसक्यो होला। सबैभन्दा पहिले आज कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ?
सुन भन न भन्ने गीत गाउँछु। सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको, एउटै सहारा तिम्रै मायाको, एउटै सहारा तिम्रै मायाको। यो चाहिँ मेरो आफ्नै गीत, एउटा देशभक्ति गीत छ। म्युजिक चाहिँ बिबी अनुरागी सरले कम्पोज गर्नुभएको हो। शब्द चाहिँ अनि तुलसी घिमिरे सरको। जे जस्तो छ भाग्य, जे जस्तो छ भाग्य, विधाताले दिएको खोसेर खाए नदिनु हो, खोसेर खाए नदिनु। आँसु हाँसो त, आँसु हाँसो त कर्ममा छँदैछ, बालपनमै रुवाए नदिनु हो, बालपनमै रुवाए नदिनु। ऋषि मुनिहरूले खोजेको यो देश मेरो, भगवान बुद्धले रोजेको यो देश मेरो, सुन्दर शान्त अनुपम देश, सुन्दर शान्त अनुपम देश। क्रान्तिको नाममा, क्रान्तिको नाममा रगतको खोलो बगाए नदिनु। आँसु हाँसो त, आँसु हाँसो त कर्ममा छँदैछ, बालपनमै रुवाए नदिनु हो, बालपनमै रुवाए नदिनु। Thank you.
वा, निकै मिठो भोइस, मिठो गाइसक्नुभयो, सबैलाई मन पर्यो होला, यही मैले आशा गरेँ। अनि एकदम राम्रो गाउनुहुन्छ होइन। म्युजिकतिर चाहिँ तपाईँ कहिलेदेखि लाग्नु भएको त? सङ्गीत यात्रा कहिलेबाट सुरु गर्नुभयो तपाईँले?
हजुर, म्युजिक त मैले सानैबाट गाउँथेँ। सानोबाट गाउँमा चाहिँ त्यस्तै साथीहरूसँग डुल्दा अनि गाईबस्तु चराउने बेला चाहिँ मैले गुनगुनाइरहन्थेँ। अनि एक दिन लमजुङ महोत्सव भइरहने बेला चाहिँ एकजना अङ्कलले चाहिँ मेरो नाम लेख्नु भएको रहेछ। अनि उहाँ चाहिँ मैले मेरो प्रस्तुति गरेको थिएँ। त्यसपछि चाहिँ मलाई धेरैजनाले माया गर्नुभएको थियो अनि धेरैजनाले मन पराउनु भएको थियो। त्यसपछि त्यहाँदेखि चाहिँ मैले स्कलरसिपमा त्यहाँ विद्या विकास स्कुल भन्ने बोर्डिङ स्कुलमा चाहिँ मैले पढ्न पनि पाएँ। अनि त्यसपछि गाउँदा गाउँदा मैले त्यसपछि एउटा लमजुङ लोकतारा भन्ने कम्पिटिसनमा पनि मैले त्यसमा भाग लिएको थिएँ। त्यसमा अनि प्रथम हुनलाई पनि म सफल भएँ। त्यसपछि अनि अगाडि बढ्दा बढ्दै यहाँ आइपुगिरहेको छु।
ओके, अनि अरू कुनै कम्पिटिसनहरूमा भाग लिनु भएको छ कि छैन तपाईँले?
हजुर, मैले अनि त्यसमा अनि यता नेपाल आइडलमा पनि मैले ट्राई गरेको थिएँ परारको अगाडिको वर्षमा, अनि त्यसमा तर सक्सेस भएन।
ए, कहाँसम्म पुग्नुभयो त्यहाँ?
म सेलेक्सन राउन्डमा पुगेको थिएँ।
हजुर, सो निकै मिठो आवाज छ तपाईँको, अलिकति ओझेलमा पर्नु भएको जस्तो फिल चाहिँ मैले गरिरहेको हुन्छु होइन। तपाईँले कुनै मुभीमा पनि गीत गाउनु भएको छ होइन?
हजुर, मैले एउटा तामाङ मुभीमा गएको छु, तामाङ पहिचान भन्ने मुभीमा गरेको छु। अनि एउटा गुरुङ मुभी सपना भन्ने मुभीमा गएको छु।
ओके, तपाईँले गाउनुभएको गीत हामीलाई सुनाइदिन सक्नुहुन्छ अहिले?
हजुर। जिन्दगीका सारा खुसी तिमीलाई दिउँला, मायामा नै संसार भोलि सँगसँगै जिउँला। माया गर्छु सोल्टिनी तिमीलाई आफूलाई भन्दा नि, माया गर्छु सोल्टिनी तिमीलाई आफूलाई भन्दा नि, आफूलाई भन्दा नि। हजुर, thank you. यो गीत चाहिँ त्यो डुएट छ, केटीको पनि छ, अनि त्यही भएर।
ओके, निकै मिठो आवाज छ तपाईँको। आवाजलाई जति धेरै प्रशंसा गरे पनि खास चाहिँ कहिले पनि प्रशंसा गरेर सकिन्न होइन। सो तपाईँलाई चाहिँ कस्तो खालको गीत गाउन मनपर्छ
हजुर, मलाई चाहिँ अलि धेरै मनपर्ने भनेको चाहिँ मलाई मेलोडी गीतहरू धेरै गाउन मनपर्छ, अनि सेन्टिमेन्टल गीतहरू।
स्पेसली होइन? तपाईँलाई के के गर्न मनपर्छ गीत गाउनुदेखि बाहेक?
हजुर, मलाई फुटबल खेल्न अनि साथीहरूसँग हिँडडुल गर्न चाहिँ धेरै धेरै मनपर्छ।
ओके, अनि फ्युचरमा गएर सिङ्गरै बन्ने एम राख्नु भएको छ कि अरू कुनै पनि राख्नु भएको छ?
हजुर, सिङ्गरै बन्ने एम गरिरहेको छु।
ओके, अनि तपाईँलाई चाहिँ सबै खालको गीत गाउनुहुन्छ अथवा मेलोडी सङ मात्रै गाउनुहुन्छ?
हजुर, म गाउन त सबै टाइपको गाउँछु, अलिअलि पप गीतहरू अनि फिल्मी गीतहरू।
ओके, कुनै एउटा पप गीत हामीलाई गाएर सुनाउनुहुन्छ आज?
घाम डुबेको बेला अनि साँझ परेको बेला तिम्रै याद आउँछ अनि कता कता भिजाउँछ, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु, अलि अलिकति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु, अलि अलिकति खुसी हुँदा नि म तिमीलाई नै सम्झन्छु, खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। Thank you.
Super, एकदम मिठो भोइसको धनी हुनुहुन्छ तपाईँ। सो विशाललाई चाहिँ आफूलाई मन परेको फेभरेट सिङ्गरहरू को को हुनुहुन्छ होला?
मेरो फर्स्टमा त स्वरूप राजाचार्य अनि दिपक लिम्बू, त्यसपछि सुगम पोखरेल।
ओके, सो अनि तपाईँलाई सपोर्ट गर्ने मान्छे अथवा व्यक्तिहरू धेरै हुनुहुन्छ होला होइन? सो उहाँहरूलाई केही मेसेज दिन चाहनुहुन्छ, मेसेज छोड्न चाहनुहुन्छ?
हजुर, मेरो लाइफमा चाहिँ म यहाँसम्म आइपुग्नु कारण चाहिँ म माथि धेरै मान्छेहरूको हात छ। स्पेसल्ली त म मेरो आफ्नै गाउँको जित अङ्कल, जित तामाङ, उहाँलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई सानैबाट यहाँ काठमाडौँमा ल्याएर होस्टेलमा राखेर यहाँ संस्कार स्कुलमा पढाइदिनु भयो अनि अहिलेसम्म हेरिरहनु भएको छ उहाँले मलाई। अनि त्यसपछि Bimala ma'am, Govinda sir, Anu ma'am, उहाँहरू चाहिँ मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट मान्छेहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै सजेसनहरू दिनुहुन्छ, इन्करेजिङ हुनुहुन्छ अनि एउटा प्यारेन्ट्स जस्तै भएर मलाई गाइड गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ म सधैँ सम्झिरहन चाहन्छु, यही भन्न चाहन्छु।
ओके, अब लास्टमा एउटा कुन चाहिँ गीत गाएर सुनाउनुहुन्छ हामीलाई?
एउटा स्वरूप राजको गीत सुनाउन चाहन्छु। दोष तिमीलाई कहिले ठान्दिन म, परै पनि तिमीलाई मन्दिन म। दोष तिमीलाई कहिले ठान्दिन म, परै पनि तिमीलाई मन्दिन म। मलाई एक्लै छोडे पनि आज, घर न घाटको पारे पनि आज, तिमी छौ प्रिय सदा मेरो मुटुको माझ, तिमी छौ प्रिय सदा मेरो मुटुको माझ। दोष तिमीलाई कहिल्यै ठान्दिन म। माया हाम्रो यस्तै भयो, बिच बाटोमै छोड्नु पर्यो। दैव पनि किन आज ए मायामा निष्ठुर बन्यो। मेरो माया लत्याएर गए पनि तिमी आज, तिमी छौ प्रिय सदा मेरो मुटुको माझ, तिमी छौ प्रिय सदा मेरो मुटुको माझ। दोष तिमीलाई कहिले ठान्दिन म। Thank you.
So निकै मिठो भोइस छ तपाईँको, अनि स्पेसली आज हामीलाई टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। अनि अन्त्यमा हाम्रो भ्युवर्सहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ, आफ्नो साथीहरूलाई, फ्यान्सहरूलाई?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मलाई चाहिँ एउटा अपर्च्युनिटीको खाँचो छ। सहयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने म चाहिँ त्यसको लागि रेडी छु। मेरो चाहिँ भविष्य नै एउटा ठुलो सिङ्गर बन्ने सपना छ मेरो भन्न चाहन्छु।
ओके, विशालको चाहिँ उत्तरोत्तर प्रगतिको कामना, धेरैभन्दा धेरै सफलता प्राप्त गर्नुहोस्। So thank you so much for your time.
Thank you ma'am.
अवश्य पनि अब एकदम राम्रो गीत गाउनुहुन्छ भनिसकेपछि पक्कै पनि उहाँलाई चाहिँ अपर्च्युनिटीको खाँचो नै रहेको छ। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ, यस्तै ट्यालेन्टको खोजीमा हुनुहुन्थ्यो भने चाहिँ तपाईँले विशाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यानि कि उहाँ चाहिँ एकदम रेडी हुनुहुन्छ मिठो मिठो गीत गाउनको लागि, तपाईँको त्यो इच्छा पुरा गर्नका लागि। सो कार्यक्रम बाल संसारमा छौँ हामी। आजको लागि भने चाहिँ कार्यक्रमको समय लगभग सकिन लाग्यो। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथमा हाम्रो कार्यक्रमप्रतिको सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहुन पनि हार्दिक अनुरोध गर्दै तपाईँहरूमा पनि यस्तै ट्यालेन्टहरू लुकेर रहेको छ भने हाम्रो डिस्क्रिप्सन बक्समा दिएको नम्बरहरूमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो हाम्रो बुद्ध क्रिएसन नेपाललाई हेर्दै रहनुहोला। म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।